अब खबर विस्तारमा। कोरोना भाइरस कोभिड-19 संक्रमणको उच्च जोखिम भनिएको पूर्वी पहाडी जिल्ला तेह्रथुमको फेदाप गाउँपालिका 2 ओयाकजुङमा आज प्रमुख जिल्ला अधिकारी विश्वराज नेउपाने सहितको जिल्ला स्तरीय टोलीले स्थलगत अनुगमन गरेको छ। भारत लगायत वैदेशिक रोजगारीबाट फर्किएका स्थानीयवासीको स्वास्थ्य अवस्थाबारे बुझ्न टोली आज उक्त क्षेत्रमा पुगेको हो। ओयाकजुङ क्षेत्रका करिब 119 जना जोगी परिवार गाउँमा आएसँगै स्थानीयमा कोरोना त्रास भएको स्थानीय जनता आधारभूत विद्यालयका प्रधान अध्यापक तथा जोगी समुदायका अगुवा हेम जोगीले बताउनु भएको छ। रोजगारीको सिलसिलामा 157 जना तराई लगायत भारतका विभिन्न ठाउँमा गएको र आजसम्म 119 जना घर आएको तथ्याङ्क संकलन गरिएको ओयाकजुङ प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक गणेश कुमार राईले जानकारी दिनुभएको छ। अनुगमन टोलीले रोजगारीबाट आएका उनीहरूलाई सबैलाई होम क्वारेन्टाइनमा बस्न आग्रह गरिएको जिल्ला प्रशासन कार्यालय तेह्रथुमले जनाएको छ। रोजगारीबाट फर्केका नागरिक स्वास्थ्य चौकी ओयाकजुङ र पाथिभर आधारभूत विद्यालय रातमाटेमा स्वास्थ्य परीक्षण गरिएको छ। जिल्ला जनस्वास्थ्य अधिकृत योगराज घिमिरे, जिल्ला अस्पतालका डाक्टर टपेन्द्र राई लगायतको टोलीले 113 जनाको स्वास्थ्य परीक्षण गरिएको छ। परीक्षणका क्रममा कुनै पनि व्यक्तिमा भाइरस नदेखिएको प्रमुख जिल्ला अधिकारी नेउपानेले जानकारी दिनुभएको छ। रोजगारीको सिलसिलाबाट ठूलो संख्यामा मानिस घर फर्केपछि हल्लामा आए जस्तो आत्ति जानुपर्ने अवस्था नरहेको उहाँले जानकारी दिनुभएको हाम्रा सहकर्मी इन्द्र नेपालीले बताउनुभयो।